दिएन भने राष्ट्रिय सूचना आयोगलाई पनि हामी छोड्दैनौँ, अख्तियारमा लान्छौँ।
यसपालि त सभामुखकै गाडीले लेन क्रस गर्दाखेरि रुल्स ब्रेक गरेको कारण चिट काट्यो।
त्यो त रुल मिच्नेलाई अब सचेत बनाउने कुराको त स्वागत गरौँ,
स्वागत गरौँ, स्वागत योग्य छ।
अकुत सम्पत्तिको दायरामा आउने कुनै पनि सम्पत्ति कसैको पनि, तपाईँको मेरो कसैको पनि त्यस्तो हो भने खुलाउनु राम्रो कुरा हो।
तर त्यसलाई कार्यान्वयन गर्नको निम्ति सुनिश्चितता हुने गरी जानको निम्ति जसरी आउन पर्ने हो त्यसरी आउन सकेन।
अहिले सामान्य रूपमा धेरै देखियो होला, त्यो देखाइनु नराम्रो कुरा होइन, तर त्यसको स्रोत चाहिँ कानुन बमोजिम खुल्नुपर्छ। सूचना मागेर प्रमाण आएपछि मात्रै हामी बोल्ने गर्छौँ।
योभन्दा पहिला सूचना पाइयो अनि माग्दा
बैठकै नबसेको विशेष महाधिवेशन अस्ति भर्खर महाधिवेशन
युवाहरूले त हस्ताक्षरै चलाउन थाले।
किनभने एमसिसी त रिलेटेड हो। एमसिसीको परियोजनालाई भित्र्याउने बित्तिकै एमसिसी वास्तवमा घातक हुन सक्छ नेपालको लागि भनेर बोल्ने मध्येको म पनि एकजना हुँ। यस बिचमा त फेरि सरकारले यसलाई इन्कार गरेको भन्ने समाचार पनि आइराखेको छ, त्यो पनि हामीले खोज्नु पर्ला, त्यो हो भने राम्रो कुरा हो।
यो चिजका निम्ति धन्यवाद भन्दै
एमसिसी आउँदा नै यही डेन्जर निम्त्याउँछ भनेर हामीले बोलेका हौँ। मेरो जवाफ आयो होला तपाईँलाई है। त्यसकारण सबै नेपालीहरू पहिला त म चाहन्छु
एउटा फरक प्रसङ्गमा तपाईँलाई अर्को क्वेसन एउटा, यो तपाईँको विषय भयो। अब हिजो अस्ति मात्रै नेपाल सरकारका मन्त्रीहरूले सम्पत्ति सार्वजनिक गरेका छन्। यो सम्पत्तिको के भइरहेछ भने बाहिर पब्लिकहरूले यसको स्रोत पनि खुलाउनु पर्थ्यो भन्ने पनि आवाज आइरहेको छ। यसमा चाहिँ तपाईँ त कानुनको ज्ञाता हो, के लाग्छ, के यो ठिक हो, ठिक सम्पत्ति हो जस्तो लाग्छ तपाईँलाई?
अकुत सम्पत्तिको दायरामा आउने कुनै पनि सम्पत्ति कसैको पनि, तपाईँको मेरो कसैको पनि त्यस्तो हो भने खुलाउनु राम्रो कुरा हो। यो तरिकाले त अरू पूर्व सरकारका पदाधिकारीहरू मन्त्रीहरूले खुलाएका थिएनन् नि, होइन? 2-4 तोला 15 तोला के के त्यस्तै त्यस्तै खुलाउने गरेका थिए। अहिले सामान्य रूपमा धेरै देखियो होला, त्यो देखाइनु नराम्रो कुरा होइन, तर त्यसको स्रोत चाहिँ कानुन बमोजिम खुल्नुपर्छ। अहिले त्यति नै बोल्नु है त।
यो अहिले अर्को कुरा, यो सांसदहरूका स्वकीयलाई बिउत्याउने भनेर जुन सरकारले यसअघि अब फाल्ने भनेको थियो, फेरि बिउत्याउने भनेर कुरा गरिरहेको छ, यो कतिको कानुन सम्मत छ? यो राख्न मिल्छ कि मिल्दैन, के हो यो?
यो मैले हेरेको छैन। तपाईँको प्रश्नको लागि अहिले म जवाफ दिन सक्दिनँ।
सांसदका स्वकीयहरू राख्न जरुरी छ कि छैन?
सांसदका स्वकीयहरू राख्नै पर्दैन भन्ने पनि होइन। सांसदहरूले देशको लागि कामै गर्ने हो भने सबै आफूले काम गर्न भ्याउँछ भन्ने त होइन नि। तर स्वकीय के अर्थमा राखिन्छ त्यसअनुसार राखिनु पर्यो है त। यसबाट के सत्यता पत्ता लाग्ला के हो? अब हामीले हो वा होइन भन्न सक्दैनौँ अहिले।
भनेपछि सूचना माग्न आउनु?
मैले सूचना माग्न आएको हुँ। सूचना पनि विवरणसहितको, प्रमाणसहितको भनेर मागेको छु।
योभन्दा पहिले कहिले सूचना माग्नु भएको थियो हजुरले?
सूचना हामीले माग्ने गर्छौँ। सूचना मागेर प्रमाण आएपछि मात्रै हामी बोल्ने गर्छौँ।
योभन्दा पहिला सूचना पाइयो अनि माग्दा?
योभन्दा अगाडि एउटा सूचना है, यो कार्की आयोगको प्रतिवेदनको सूचना म आफै पनि आएको थिएँ। त्यसमा पूर्व सचिव द्वारिकानाथ ढुङ्गेलजी पनि हुनुहुन्थ्यो। हामी 12-15 जनाहरू छौँ, भाइराजा पाण्डे लगायत। अभियानको तर्फबाट म आफै पनि थिएँ त्यसमा। अनि त्यसको लागि पनि सूचनाको माग गरेका थियौँ हामीले। तर त्यो सूचनामा हामीलाई के जानकारी भयो भने सरकारले अहिले सार्वजनिक नगर्ने भनेको हुनाले हामीले त्यसको उपलब्ध गराउन सकेनौँ त्यो सूचनालाई भनिएको छ। त्यति नै हो।
अब यो सूचना पाइएला त अब के छ?
यो मैले दिएको आजको सूचना यस्तो हुन्छ। अब म कानुनको विद्यार्थी हुँ है। अब कानुनले नै यसलाई एउटा प्रक्रिया को व्यवस्था गरेको छ। पहिला तपाईँले सूचना माग्ने हो, सूचना अधिकारीले सूचना दिनुपर्छ। उसले सूचना दिएन भने उसको प्रमुखकोमा हामी उजुरी लान्छौँ। प्रमुखले पनि दिएन भने अनि राष्ट्रिय सूचना आयोगमा मुद्दा नै पर्छ, पुनरावेदन जान्छ। राष्ट्रिय सूचना आयोगले जे गर्नुपर्ने हामीलाई दिनुपर्छ। त्यो दिएन भने राष्ट्रिय सूचना आयोगलाई पनि हामी छोड्दैनौँ, अख्तियारमा लान्छौँ।
भनेको यो सूचनाको खोजी वास्तविक रूपमा किन यहाँले खोजी गरिरहनु भएको? त्यो यो सत्य छैन भनेर कि अथवा सत्य भए?
सत्य र असत्य त अनलाइनमा आएको सबै कुराहरूलाई हामी पत्याउँदैनौँ। त्यो नै मेरो लागि प्रमाण होइन सत्य र न्यायको खोजी अभियानको लागि। त्यसकारण हामीले पहिला त उत्खनन नै गर्छौँ हाम्रो तर्फबाट, के भएको यो हो कि होइन भनेर। किनभने बडा सिरियस कुरा हो नि। किनभने एमसिसी त रिलेटेड हो। एमसिसीको परियोजनालाई भित्र्याउने बित्तिकै एमसिसी वास्तवमा घातक हुन सक्छ नेपालको लागि भनेर बोल्ने मध्येको म पनि एकजना हुँ। म धेरै ठाउँमा बोलेको छु मिडियाहरूमा। र त्यसपछि एसपिपीको कुरा आयो। एसपिपीको कुरा आउँदा आउँदैको अवस्थामा फेरि मुस्ताङको लोमाङथाङमा यस्तो भएको छ भन्ने समाचार आएपछि त हामी त झल्यासै भयौँ, यो के हो यो? उसो भए सरकारले के गरेको छ? यस बिचमा त फेरि सरकारले यसलाई इन्कार गरेको भन्ने समाचार पनि आइराखेको छ। त्यो पनि हामीले खोज्नु पर्ला। त्यो हो भने राम्रो कुरा हो होइन। राम्रो काम गर्छ सरकारले भने राम्रो कामको सन्दर्भमा हामीले सहयोग गर्छौँ।
यदि यो उत्खनन र प्रशोधन भइरहेको छ भने जसरी अहिले इरायल इरान, इजरायल र अमेरिकाको युद्ध भइरहेछ, त्यही युरेनियम 400 समथिङ किलो युरेनियमको कारणले गर्दा एटोमिक पावर, एटोमिक बम बनाउँछ भनेर त्यो खालले युद्ध भइरहेछ। अब यहाँ चाहिँ मुस्ताङमा यो प्रशोधन भयो, निकालियो भन्ने खालको कुरा आयो भने त यो देशको लागि त धेरै डेन्जर कुरा भयो कि के भयो भन्नुहोस् त?
यो तपाईँले प्रशोधनमा उत्खननका लागि विदेशीहरू सामेल भयो भने डेन्जर भयो कि इरान जस्तो हुन्छ कि भनेर सोध्नुभयो होइन? एमसिसी आउँदा नै यही डेन्जर निम्त्याउँछ भनेर हामीले बोलेका हौँ। मेरो जवाफ आयो होला तपाईँलाई है। त्यसकारण सबै नेपालीहरू, पहिला त म चाहन्छु नेपालीहरूको घना जनादेश लिएर आएको सरकारले यो काम गर्छ जस्तो मलाई लाग्दैन। काम गर्दैन भन्ने समाचारहरू पनि हिजोदेखि सम्प्रेषण भएको मैले देखाएको छु कतै कतै होइन। त्यसकारण यो राष्ट्रियतामाथि नै प्रश्न चिन्ह उठ्ने सवाल छ। अनि छिमेकी कति शक्तिशाली मुलुक छ सिमानामा जोडिएको, उसले के गर्छ त्यो हेर्नुपर्ने स्थिति रहन्छ। त्यसकारण हाम्रो लागि भयानक खतरा हुनसक्छ। त्यसकारण हामीले के रहेछ यो चासो, हामीले हो वा होइन केही भनेका छैनौँ। अब सरकारलाई आधिकारिक रूपमा हामीले यसरी निवेदन दिएका छौँ। अब जवाफ के आउँछ त्यसपछि तपाईँ हामी फेरि जुटौँला नि है त।
भन्ने कुरा चाहन्छु।
आज प्रहरीले सभामुखको गाडीमा यहीँ सिंहदरबारमा कारबाही गरेको भन्ने, चिट काटेको भन्ने कुरा छ, त्यसलाई चाहिँ कसरी कुन रूपमा हेरिरहनु भएको छ?
होइन, यो सबै आफूलाई थाहा नभएको तपाईँले एकैचोटि गर्दा, किनभने हाम्रो तह बोल्दाखेरि साँचो कुरा बुझेर बोल्नुपर्छ होइन। यद्यपि तपाईँहरूले पनि गलत सूचना त लिनु भएको छैन होला, तपाईँहरूको सूचनाप्रति विश्वास गर्न चाहिँ सकिन्छ होइन।
होइन, चिट काट्यो प्रहरीले त, तर विगतको तपाईँहरूको सरकारमा यस्ता समाचारहरू बाहिरिएका थिएनन्।
ए
यसपालि त सभामुखकै गाडीले लेन क्रस गर्दाखेरि रुल्स ब्रेक गरेको कारण चिट काट्यो।
त्यो त रुल मिच्नेलाई अब सचेत बनाउने कुराको त स्वागत गरौँ, स्वागत गरौँ होइन,
स्वागत गरौँ, स्वागत योग्य छ।
एउटा अब हिमालय टेलिभिजनको तर्फबाट दिदी, यो पार्टीभित्र अलिकति विवाद जस्तो देखिएको छ।
स्वागत।
भनिन्छ के भने उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलका बिचमा केही समझदारी भएको, तर पार्टीलाई बलियो बनाउने सन्दर्भमा त्यसमा अध्यक्ष केपी शर्मा ओलीलाई ग्रेसफुल एक्जिट गराएर हुन्छ, कसरी हुन्छ, तर पार्टीलाई बचाउनु पर्यो भनेर भन्नुभएको छ। अब पार्टी कसको नेतृत्वमा अगाडि जान्छ?
होइन, यो विषय बाहिर आएको विषय नि त्यति धेरै तथ्यमा आधारित छैन। किन तथ्यमा आधारित छैन भन्नु होला नि, हामी बैठक बसेकै छैन। चुनावपछि बैठक बस्नुपर्ने छ, बैठक बसिया छैन। चुनावसित गरेर जोडेर गर्ने समीक्षा पनि हाम्रो बाँकी छ। अरू चिजहरू सबै हामी समीक्षासहित पार्टीभित्रका हाम्रा आन्तरिक जीवनहरूलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा जे जे छलफल हुन्छ भनेर बाहिर हल्ला हल्ला भइरहेछ, त्यसको थलो भनेको बैठक हो। बैठक नभएको अवस्थामा अहिले भर्खरै यो त भनेर भन्ने एउटा स्थिति छैन। दोस्रो कुरा, अहिले यस्तो छलफल गर्ने बेला पनि होइन, किनभने उहाँ चाहिँ उपचार अपरेसन भएको छ, उपचार गरेर बसिरहनु भएको छ।
आन्तरिक गुटबन्दी भयो भन्ने हो।
मलाई लाग्छ एमालेको सबै नेताहरूको एउटै सहमति के हो भने हामी जे छलफल गर्छौँ, चुनावसित जोडिएका, पार्टी जीवनसित जोडिएका विषयहरू जे जे छलफल गर्छौँ त्यो चाहिँ पार्टी अध्यक्षको स्वास्थ्य लाभ गरेर फर्किसकेपछि, उहाँले नियमित काम गर्न थालिसकेपछि उहाँकै रोबरमा बैठक बसेर गर्छौँ भन्ने छ।
यदि आवश्यकता भयो भने चाहिँ ससम्मान पद छोड्नुहुन्छ?
जस्तो विशेष महाधिवेशनबाट चाहिँ नेतृत्व परिवर्तनको पनि चर्चा छ के अब एमाले
नेतृत्वको बारेमा के सोच्नु भएको छ?
होइन,
सच्चिने कि सकिने मूलत प्रश्न त्यहाँनिर छ। नेतृत्व पुरानै शैली पुरानै नेतृत्वबाट जाँदा चाहिँ अब सकिने बाटोमै छ भन्ने।
यसो गरौँ न, हजुरहरू धेरै छिटो अगाडि बढ्न खोज्नुभयो।
तपाईँहरू धेरै ढिलो हुनुभयो के?
त्यो हाम्रो आन्तरिक कुरा हो। अहिले विशेष कारणले कहिले अध्यक्ष दुःखमा हुने, कहिले अब सरकारले अध्यक्षलाई गिरफ्तारी गर्ने, कहिले अध्यक्षको उपचार गर्नुपर्ने, अपरेसन गर्नुपर्ने, यी बाबत कुराले हाम्रो बैठक ढिलो भएको छ, साँचो कुरा हो। हाम्रो आन्तरिक कुरा, हाम्रो पार्टीको कुरा पार्टीभित्रै गर्छौँ। हजुरहरू धेरै अगाडि नबढ्नुहोस्, हामीले छलफल गरेपछि गरौँला छलफल।
विशेष महाधिवेशन गरेर अनि एमाले सचिने बाटोमा जान्छ।
होइन, हामी बैठक बस्छौँ, बैठकै नबसिकेको विशेष महाधिवेशन, अस्ति भर्खर महाधिवेशन भएको छ, त्यो पार्टीले रोकिसक्यो, त्यो पार्टीले रोकिसक्यो।
युवाहरूले त हस्ताक्षरै चलाउन थाले नि त्यहाँ त। अब युवा रुचाएनन् के केपी ओलीलाई अब युवाहरूले
सबै पार्टी सदस्य, पार्टी नेता, पार्टी कार्यकर्ता पार्टीको अनुशासनभित्र रहनुपर्छ।
नभए कारवाही गर्ने।
अनुशासनभन्दा बाहिरबाट गर्ने होइन, जे गर्ने हो पार्टीको पद्धति र अनुशासनभित्र भएर गर्ने हो। त्यो कुरा अलिअलि हामीले हल्ला सुन्यौँ, त्यो रोकिएको छ। बाँकी कुराहरू हामी बैठक बस्छौँ, आन्तरिक रूपमै छलफल गर्छौँ, जे जे गर्छौँ आन्तरिक रूपमै गर्छौँ। मैले तपाईँहरूलाई यही भनेँ।
धन्यवाद। तपाईँहरूको पनि दलका विभिन्न एजेन्डाहरूलाई चाहिँ उहाँहरूले आत्मसात गर्नुभएको कुरा छ के कतिको चाहिँ यो तपाईँलाई लोकप्रिय लागेको छ या कर्णप्रिय लागेको छ?
अहिले यस्तो छ, हिजो मात्रै सरकारको तर्फबाट जुन खालको राष्ट्रिय प्रतिबद्धता पत्र भन्ने सार्वजनिक भएको छ, यो एउटा नयाँ अभ्यास हो। सबै राजनीतिक दलहरूका घोषणापत्रलाई आधार बनाएर सबैका प्रतिबद्धतालाई साझा प्रतिबद्धताको रूपमा अगाडि सार्नु भएको छ।
अब यो चिजको निम्ति मैले धन्यवादै भन्छु।
एमालेको कति कुराहरू हटाए?
तर अब एमालेका कति कुरा हटाए भन्दा पनि म समग्रै कुरा गर्छु। यो चिजका निम्ति धन्यवाद भन्दै जुन खालको प्रतिबद्धता सार्वजनिक भएको छ त्यो कागजमा सीमित नहोस्, व्यवहारमा भोग्न पाइयोस्, व्यवहारमा कार्यान्वयन होस् भन्ने पनि शुभकामना छ। अनि बाँकी विषयहरू सरसरी हेर्दाखेरि एजेन्डा त हिजोदेखि नै उठिआएका एजेन्डा हुन् कहीँ न कहीँबाट। ती एजेन्डा चाहिँ सामेल भएको छ, मुद्दा सामेल भएको छ, तर त्यसलाई कार्यान्वयन कसरी गर्छौँ त भन्ने विषय चाहिँ स्पष्ट आएको छैन। कार्यान्वयन गर्नको निम्ति स्रोत चाहिन्छ, स्रोतको सुनिश्चितता के हो? जति कुरा बोलिएको छ त्यो त हाम्रो राज्यको स्रोतले मात्रै त भ्याउँदैन नि त। त्यसैले स्रोतको सुनिश्चितता सहित हामी कुन समयमा कसरी गर्छौँ भन्ने कुरा चाहिँ व्यक्त भएन। उही परम्परागत शैलीमा यो गर्छौँ त्यो गर्छौँ भन्ने हिसाबले आयो। यो गर्छौँ त्यो गर्छौँ भन्ने कुरा भनेको त्यो एकछिनको निम्ति हुन्छ, दीर्घकालको निम्ति के हुन्छ भन्दा दीर्घकालको निम्ति भोग्ने कुरा हुन्छ।
भनेपछि यो सरकार पनि तपाईँहरूकै लाइनमा आयो।
भोग्नको निम्तिको कुरा के हो भन्नु होला भने हामी कसरी गर्छौँ, कहाँबाट गर्छौँ भन्ने चिजहरू क्लियर आउन पर्यो। त्यो चिज क्लियर आएको देखिया छैन।
स्रोत जुटाउने क्रममा चाहिँ ऋण लिएको छ, त्यसलाई सहुलियत ऋण, ती स्रोत लगायत अन्य पनि अब आन्तरिक पर्यटनहरू उठाउने कुराहरू गरिरहेको छ सरकारले, रोजगारहरू दिने लगायतका उद्योगहरूलाई सञ्चालन गरेर ल्याउने ती स्रोतहरूलाई चाहिँ अलिकति बलियो बनाउने तर्खरमा छ सरकार। यसप्रति एमाले के सोचिरहेको छ, के तर्क गर्छ?
होइन, सरकार दह्रो हुने भनेको राज्य दह्रो हुने कुरा हो, होइन? राज्य दह्रो हुने कुरा गर्दा एमाले केही सोच्न पर्ने कुरै छैन, राम्रो कुरा छ। तर त्यसका निम्ति हामीले ग्यारेन्टी कसरी गर्न सक्छौँ भन्ने कुरामा शङ्का नै छ कि, किनकि आज मुलुकका जे अवस्था छन्, चाहना त कसलाई थिएन र गर्ने मन त सबैलाई थियो नि। हामी पनि त बोल्या जति सबै गर्न नसकेको कारण भनेको त स्रोतको समस्या हो, अरू केही प्राविधिक कुरा पनि होला नि, त्यो आफ्नो ठाउँमा छ। त्यसैले अब अहिले धेरै टिप्पणी गर्ने कुरा भन्दा पनि जुन ढङ्गले ठोस आउन पर्ने हो त्यो ठोस आउन सकेको छैन। मुद्दा त हिजोदेखि सबै राजनीतिक दलले उठाएका मुद्दा हुन्, त्यो बेठिक भयो भन्ने कुरा छैन। मुद्दा जेन्युन छ, गर्न पर्ने नै छ, तर त्यसलाई कार्यान्वयन गर्नको निम्ति सुनिश्चितता हुने गरी जानको निम्ति जसरी आउन पर्ने हो त्यसरी आउन सकेन।
एउटा लोकतन्त्रमा एउटा मात्र प्रश्न राखेँ, त्यसपछि राख्नु दिदी। र यो लोकतन्त्रमा छौँ हामी, अभिव्यक्तिको स्वतन्त्रता भन्छौँ, सञ्चारको हक भन्छौँ, तर अहिले पनि यो प्रधानमन्त्री कार्यालय आसपास सञ्चारकर्मी कतिलाई उपस्थित हुन पनि यहाँ गाह्रो भएको छ, उभिन पनि दिइएको छैन भन्ने टिका टिप्पणी आइरहेको छ पछिल्लो 2-3 दिनदेखि। त्यस अर्थमा सञ्चारप्रति अहिलेको सरकारले देखाएको प्रतिक्रिया या क्रिया त्यसलाई कसरी लिनुभएको छ एमाले र प्रतिपक्षको भूमिकामा हेर्दै गर्दाखेरि?
अनि मैले त तपाईँहरूलाई यहाँ आउन दिएको छैन भन्ने त अहिले तपाईँले भनेर सुने होइन। यदि त्यो कुरा साँचो हो, तपाईँहरूलाई नजिक पर्न नदिने, सूचना लिन नदिने कुरा हो भन्दा त्यो बेठिक कुरा हो। लोकतन्त्रमा कहीँ पनि त्यस्तो हुँदैन है।
कार्यालयभित्र एक्सेस छैन, बाहिर पनि यहाँ अलिकति प्रहरी प्रशासनले।
ठिक छ, त्यो सरकारले चाहिँ यस्तो गतिविधि गर्दै जाँदा आफैलाई अप्ठ्यारो पर्छ। मैले त सुरुमै भन्छु, धेरै असन्तुष्टि बढाउने, द्वन्द्व बढाउने भन्दा पनि यसलाई सम्हाल्ने, सबै मिलेर जाने बाटो लियो भने सफल भइन्छ, नत्र भने असफल भइन्छ। असफल बाटो नहिँड्नुहोस् होइन। हामीले चौथो अङ्ग भन्छौँ नि, होइन? सञ्चार जगतलाई त राज्यको चौथो अङ्ग भनेको छ। सञ्चार जगतले राज्य के गरिरहेछ भन्ने कुरो सूचना पाउने हक राख्छ। तपाईँहरू मार्फत जनताले त्यो चिज सुसूचित हुने हो। त्यसैले त्यस्तो नियन्त्रण गर्ने ढङ्गले जानु हुँदैन, गलत कुरा हो। हामी त्यो चाहिँ यदि हो भने त्यो चिज नहोस्।
आज प्रहरीले।